सो गाइज फाइनली के भयो भन्दाखेरि चाहिँ पङ्चर भयो गाइज।
अभी मजा आएगा ना।
के गर्ने त ल, दिमाग खराब। अब यो चाहिँ अब पङ्चर बनाउन जान लाग्छु है। अब दिमाग खराब भइरहेछ यहाँ। अब पङ्चर बनाउने ठाउँ चाहिँ हल्का नजिकै छ, 15-16 मिनटको बाटो रहेछ। साइकलमा जाँदाखेरि 4 मिनट रे। त्यस कारणले गर्दाखेरि चाहिँ अब म चाहिँ निस्किँदैछु। अस्ति आज चाहिँ दिउँसोको काम छ होइन, अनि आज चाहिँ मर्निङ सिफ्ट छैन। सो गाइज आज चाहिँ हाम्रो चाहिँ पङ्चर डे रहेको छ, हेर्न सक्नुहुन्छ गाइज। अब चाहिँ हामी चाहिँ आफ्नो गन्तव्यतिर लागेर चाहिँ यसलाई मर्मत गरेर चाहिँ अब हामी चाहिँ फेरि ब्याक आउनेछौँ। सो गाइज स्टे ट्युन। अब यहाँ चाहिँ बेलायतमा चाहिँ यहाँ के के हुन्छ, कसो कसरी बनाउँछ, यो यताको चाहिँ सिस्टम कस्तो छ भनेर चाहिँ म हजुरहरूलाई देखाउन गइरहेको छु है। सो आज चाहिँ एकदम बबाल हावा लगाइरहेको छ, हेर्न सक्नुहुन्छ है। वाइल हावा लगाइरहेको छ, रातभरि हावा यहाँ आएर डेन्जर हावा लगाइरहेको छ है। सो अब चाहिँ हामी चाहिँ निस्किँदैछौँ। सो गाइज स्टे ट्युन है त। अहिले चाहिँ म जाँदैछु, हेर्न सक्नुहुन्छ बाटो चाहिँ यस्तो छ है। अहिले फेरि एकैचोटि घाम लाग्यो कि यहाँ चाहिँ। अघि नै म निस्किँदाखेरि कालो अँध्यारो अँध्यारो हावाहुरी लगाइरहेको थियो है। त्यतिखेर चाहिँ म जाडो होला भनेर हुडी लाएर आएको, अहिले चाहिँ यहाँ फेरि गर्मी भएर बिजोग भइसक्यो। ए दिमाग खराब। हेर्न सक्नुहुन्छ यता जहाँ पनि जताभावी पसलै हुँदैन होइन। त्यस कारणले गर्दाखेरि चाहिँ समस्या बेला बेलामा आइरहन्छ यस्तो। फेरि घाम लागेपछि फेरि यताको इन्भाइरोमेन्ट चाहिँ फेरि हुन्छ नि हेर्न लायकको छ क्या, फेरि बबाल हुन्छ। कालो हुँदाखेरि चाहिँ जुगाड उजाड होइन जस्तो लाग्ने। हेर्नु न ल क्या मजा आएको। यो चाहिँ युनिभर्सिटी है चलाएर। अब म लगभग पुग्न लागिसक्यो, जम्मा कति 3-4 मिनट देखाइरहेको थियो। ल हेर्नु सक्नुभयो होला नि त। चट लाएर म चाहिँ अब जाँदैछु है। लगभग पुग्न लागिसकेको छु। त्यो चाहिँ हातमा डराउँदै लिएर गइरहेको छु कि अहिले चाहिँ। न त सरर लाएर जानु पाइन्थ्यो है। ए कहाँबाट हावा लिकेज भयो हो कि हिजो मैले कहाँ कहाँ चलाएर आएँ नि बिर्स्यो कि। यस्तो पङ्चर भने चाहिँ नर्मली भइरहन्छ, बडा बडा देशमा यस्ता छोटा छोटा बात आइरहन्छ होइन। सो त्यसको लागि चाहिँ केही छैन। यस्तो त नेपालमा पनि भइरहेको छ, तर नेपालमा चाहिँ कस्तो छ भने थाहा हुने नि, ए यो पसल यता छ, यो पसल यता छ। यसलाई चाहिँ मेरो फर्स्ट टाइम भएकोले चाहिँ अलिकति झ्याउ भन्नु कि के भन्नु, दिमाग खराब नि, पान पराग दिमाग खराब भइरहेछ। यता चाहिँ स्टुडेन्टको विद्यार्थीहरू कहाँ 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 कराएर गएको छ। लास्ट हरायो हुने कि यहाँ चाहिँ चुङचुङ हुने कि यहाँ भर्खरको हुन्छ नि। हेर्नु क्या बबाल घाम लागिरहेको, यहाँ हुडी ज्याकेट लगाएर आएको छु, कहिले यस्तो हुन्छ। यो युकेको मौसम भरै गर्नु हुँदैन क्या, सक्षम कसम भने। लगभग पुग्न लागिसकेको छु है। आवाजहरू न पर्क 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 भइरहेको छ है। यस्तो छ कि पुरै फ्ल्याट भइसकेको छ कि। त्यो रिङ भएको छ भनेर फेरि रिङ त्रिपट होला भनेर म चाहिँ पछाडि हात राखेर उठाउँदै लिएर गइरहेको छु है। सो गाइज अब चाहिँ उतै पसलतिर भेटौँ न है त। फल लाएर घुमेको छु यार। यो लोकेसन एकातिर है, यो गुगल म्यापले कहिले काहीँ त दिमागै खराब हुने कि। अब हाम्रो चाहिँ लोकेसन चाहिँ लगभग आइसकेको छ है। यता सोध्दै होइन गएको म चाहिँ यता पछाडि पल्टिरहेछ। अल्लाह भए त उयो कन्टेनरमा रहेछ है। अनि म चाहिँ यो अगाडि बसेर हुन्छ होइन। साइकल पसल खुला छ कि छैन, दिमाग पो खराब हुन्छ त फेरि होइन। साइकल पसल त बन्द छ त साथीहरू, साइकल पसल त बन्द छ, साइकल पसल त बन्द छ। यहाँ रहेछ साइकल है, ऊ यहाँ रहेछ साइकल पसल चाहिँ। ल फाइनली साइकल पसल त पुग्यो, तर साइकल पसल बन्द छ। अब फसाद भएन त, दिमाग खराब पो भयो त।
दिमाग खराब भयो त, साइकल पसल बन्द भयो। साइकल पसल त आइपुग्यो तर बन्द छ है। चत्त लाएर यो चाहिँ युनिभर्सिटीको भित्र चाहिँ छ है, यो चाहिँ चारैतिर है युनि नै युनि यहाँ बिचमा रहेछ। म चाहिँ यसको अगाडिपट्टि बसिरहेको क्या, यो बिल्डिङको अगाडि के लोकेसन त्यहीँ अगाडि देखाइरहेको थियो होइन, तर यो पसल चाहिँ पछाडि रहेछ है। तनाव पो भयो त है, त्यहाँदेखि आयो पसल बन्द, यस्तै हुन्छ विदेशमा। ऱ्याक लागिरहेछ। अब खै नम्बर पनि छैन क्या यहाँ फेरि। अब यताउता बुझेर चाहिँ अब के गर्नु मिल्छ हेरौँ होइन, त्यसपछि चाहिँ अनि भेटौँला त। होइन वेबसाइटमा चाहिँ होइन अन भनेर देखाइरहेको छ क्या, ओपन भनेर देखाइरहेछ। अब यहाँ आउँदाखेरि चाहिँ फेरि अफ गरिरहेको छ कि, कति क्लोज के पुरा दिमाग खराब भयो। कतिखेर आउँछ कि पहिले होइन त्यसमै क्लोज भनेर देखाउनुपर्छ होइन, पसल बन्द छ भनेर मान्छेहरू आउँदैन नि त होइन। त्यस्तो चाहिँ लापरवाही चाहिँ गर्नु भएन क्या। यो खैरहरूलाई नि नेपालमा भएको भए भोट दिन्थ्यो होइन, यहाँ भएर बस्यो कि
ऐसे में बड़ा सख्त लौंडा हूँ, लेकिन यार यहाँ मैं पिघल गया।
के गर्ने, दिमाग खराब गरेर चाहिँ यहाँ अब कुरिरहेको छु होइन, अब आउँछ कि भनेर बसिरहेको छु होइन। अब फोन गरेको मेसेजमा त पठाएको छु होइन, हेरौँ 5-10 मिनट बसौँ, त्यसपछि के हुन्छ। Let's see guys. हावा चाहिँ बबाल लागेर छ कि ए दिमाग खराब। अहिले गर्मी हुन थाल्यो है, हुडी सुडी लगाएर आएको छ। झ्याउ हाम्रो चाहिँ यहाँ छ पुरै, हेर्नु न फ्ल्याट भइसक्यो यहाँ। खोइ त अहिलेसम्म त आएको छैन, कुर्दा कुर्दै होइन। चट्ट फेरि यहाँको मौसम फेरि त्यस्तै छ कि, कहिले घाम लाग्ने, कहिले चिसो हुने, कहिले पानी परिदिने, कहिले हावा लाग्दिने है। अब एकछिन कुरौँ त्यसपछि गइन्छ है। मैले खासमा त्यो हावा हाल्ने पम्प मगाइसकेको थिएँ कि होइन, अनि के भयो भन्दाखेरि चाहिँ 2-3 दिन अझ टाइम लाग्छ भन्यो क्या। अब 2-3 दिन फेरि के गरेर राख्नु भनेर अनि अब यताउता काम जानलाई त चाहियो होइन। अनि सर्च गरेको नजिकै रहेछ। अनि हाम्रो अर्को फ्ल्याटमा बस्नुहुने दाइले चाहिँ नि यहीँ छ दाइ, नजिकै छ, गएर आऊ भनेर गएर क्या चाहिँ नजिकै छ गएर आऊ भनेकोले चाहिँ अनि म चाहिँ यहाँ चत्त लगाएर आएको। आउन त आएँ तर पसल बन्द हो। हेर्नु न अहिलेसम्म खोलेको छैन कि, कहाँ मरेर बसिरहेको होला यो। दिमाग खराब यहाँ मान्छेलाई कस्तो बिजोग भइरहेको बेलामा है। भन्नु पऱ्यो भाइ यस्तो भयो किन पसल नखोल्या, म आउँदै थिएँ, आजको दिनमा यसले बन्द गर्नुपर्ने होइन। त्यही हो, अब सबै सामानहरू मगाइसकेको छु मैले चाहिँ, आउनु चाहिँ बाँकी छ होइन। मैले चाहिँ साइकलको चाहिँ सामान चाहिँ अरूहरू पनि मगाएको छु कि। अब यहाँ चाहिँ नेपालको जस्तै घरिघरि बनाउन जान पनि झ्याउ हुने कि होइन, ऊ आजको जस्तै फेरि भयो भने दिक्क लाग्दो दिन हुन्छ कि फेरि होइन, कहिलेकाहीँ यस्तै हुन्छ होइन। अब मैले चाहिँ पम्पहरू सबै मगाइसकेको छु, अस्ति साइकल लिने बित्तिकै नै मगाएको, तर डेलिभरी भएको छैन होइन। अनि मैले चाहिँ के के मगाएको छु भन्दाखेरि चाहिँ होइन, ह्यान्ड पम्प भयो, अर्को यसमा अब लक चाहिँ छ, तर अब यो लकले चाहिँ अब यहाँको चाहिँ मेन चोरी हुने नै साइकल हो कि फेरि यहाँ चाहिँ होइन, एकदम चोरी हुने ठाउँ हो कि होइन। युकेमा चाहिँ सबभन्दा बेसी चोरी हुने चाहिँ साइकल हो, त्यसपछि भनेको बाइक अनि गाडी हो। गाडीधरि त चोरेर लान्छ मान्छेहरूले होइन यहाँ। अनि त्यस कारणले गर्दाखेरि चाहिँ अलिकति बी केयरफुल होइन। अब चाहिँ मैले चाहिँ के गर्न लाग्छु भन्दाखेरि चाहिँ अब अर्को त्यो हाम्रो मोटो मोटो सिक्रीवाला चेन हुन्छ नि, त्यो चाहिँ मगाइसकेको छु, आइपुगेको छैन। नेपालमा त्यो कुकुरलाई बाँधिन्छ नि त्यो डोरी चत्त लगाएर सिक्रीको हो, त्यही मगाएको छु मैले होइन। यो मोटो मोटो मगाएको छु कि। अब यहाँ अब कहिलेकाहीँ यसो ग्रोसरीहरू किन्न जाँदाखेरि त अब बाहिर सपभित्र त छिर्न मिल्दैन होइन, त्यस कारणले गर्दाखेरि बाहिर लक लाउनु पर्ने हुन्छ होइन। अनि चत्त लगाएर बेरेर डबल गरेर होइन सेफ्टीको साथ। अनि यत्रो महँगो पऱ्यो साइकल फेरि अब यतिकै छोड्नु पनि भएन होइन। बाइक जस्तो भए पनि हामीले लक गरेर फट्ट लगाएर जानु। अब यो चाहिँ अब साइकल त तप्काइहाल्छ, अनि त्यस कारणले गर्दाखेरि चाहिँ मगाइसकेको छु। अब यहाँ कुर्दा कुर्दै दिमाग खराब भएर चाहिँ चत्त लगाएर घरमा गएर खानासाना खाएर आएर अब एकछिनपछि आउनु पर्ला, के हुन्छ हेरौँ होइन। सो गाइज यस्तै छ, कभी खुसी कभी गम भने जस्तै कहिलेकाहीँ यस्तो भइन्छ होइन। साइकल यहाँ चक्क लाएर छ, म यहाँ छु चत्त लाएर साइकल पसलको अगाडि छु, तर साइकल पसल बन्द छ होइन। अब चाहिँ चत्त लाएर यस्तै छ है, अब लाग्नु पर्ला नि।